हेलो, हामी चाहिँ आज के बनाउँदैछौँ? बिरयानी बनाउँदैछौँ। पानी, सुरुवात चाहिँ पानीबाट।
एक ग्लास पानी।
चियर्स। अनि हिजोको मेवा मोमो पनि छ। हिजो हामीले मेवा मोमो बनाएको थियो, तर भिडियो चाहिँ बनाएनौँ नि, हतार थियो नि त।
कोही कोही अल्छी भएर नि त।
भर्खर लास्टै मिठो भएको थियो मेवा मोमो, लास्ट मिठो हुन्छ। हामी चाहिँ लेग पिस निकाल्दैछौँ। ब्रेस्ट मात्र किन्नुभन्दा त यस्तो फाइदा हो नि त।
ल एउटा कुराको आधी आधी हाल्छु ल, आधी हालेँ अनि आधी पछि खानुपर्छ है त। एउटा विङ्स हालिदिएँ, एउटा लेग हालिदिएँ, अनि काट्छु केटालाई, यसलाई ब्रेस्ट आधी।
ठुल्ठुलो लेग पिस कि लेगलाई? ओके, ब्रेस्ट आदि। बिरयानी बनाउनको लागि मासु पखाल्दैछौँ हामी।
Boom boom. Black T खाउँ है त।
धेरै भएन छ, ठिकै छ। ल, कागती हालेर मजा आउँछ नि त। ल,
ब्ल्याक टी खाउँ। चियर्स। दामी। अब हाम्रो काम
अब हामी मासु म्यारिनेट गर्न गइरहेछौँ। सबै मसलाहरू हाल्छौँ। यसमा छ बिरयानी मसला, अनि मैले बनाएको यो मसला हो आफै घरमा।
होममेड मसला होइन,
अनि यो garlic powder, chilli flakes, salt, तेजपत्ता, अनि के हो यो मसला?
garlic powder, chilli flakes, salt, यो हाम्रो तेजपत्ता भइहाल्यो, गरम मसला,
गरम मसला। This one is गरम मसला, अनि जिरा मसला, स्टार, अनि त्यसपछिबाट हल्दी।
यो जिरा मसला, स्टार, बेसार,
त्यसपछि हामी हाल्छौँ यो हो अदुवा, लसुन, खोर्सानी, जिरा सबै पिसेको होइन,
अनि अदुवा, लसुन र रातो खोर्सानीको पेस्ट होइन, छोक्रा। तिमीले बनाएको होममेड दही है सानो, यो मेरो सानोले बनाएको दही ल होममेड।
मैले बनाएको दही हो।
ल मिक्स गर्छु है त।
ल, अब हामी तोरीको तेल पनि हाल्नु, थोरै उसको लागि फ्लेभर होइन, थोरै हाल्यौँ।
भयो भयो।
वाह, दामी देखियो नि।
2 hours in the fridge.
आलु चाहिँ हालौँ होइन, सोचेँ मैले भर्खर भर्खरै।
ल सानो, मलाई के चाहिन्छ थाहा छ अब? धनियाँ।
ओके, खुर्सानी, टमाटर, स्यालेड।
यो रातो भनेको चाहिँ उयसको लागि है खान्छु, रातो प्याज चाहिँ हरियोको लागि हो क्या।
अब हामीले यो हरियो पुदिना, काँक्रो,
पुदिना, टमाटर, काँक्रो, सलोच, धनियाँ सबै यो अलि हर्ब्स उयसको लागि।
यहाँ सबै ग्रिन्सहरू सबै रेडी भइसक्यो। प्याज अनि यो रातो प्याज चाहिँ हामी अब गोल्डन रेड गर्छौँ, बनाउँछौँ, फ्राई गर्छौँ। अनि बिरयानीको लागि यो पुदिना, धनियाँ, स्यालेड रेडी भइसक्यो। अनि त्यसको माथि हामीले आलु राखेको छौँ। आलु हामीलाई मनपर्छ बिरयानीमा। अनि
हामीलाई होइन, तिमीलाई खान्छु
प्याजको लागि चाहिँ यो प्यान बसाल्यौँ। अब हामीले यसमा प्याज पुरा गोल्डन रेड बनाउँछौँ।
त्यसको लागि, रायताको लागि। गुलियो गुलियो यसो बनाउने हो रायता।
हुन्छ,
रायतामा खासमा अब हाम्रो मैले चाहिँ सानैदेखि खाएको भनेको काँक्रा, दही होइन, नुन अनि अलिकति धुलो खोर्सानी हाल्ने हो, बिरे नुन हाल्ने हो, त्यही हो रायता भनेको चाहिँ।
बिरे नुन होइन,
मैले चाहिँ यही खाएको हो रायता होइन।
खाएको पनि छैन।
अब काँक्रा कोरिसकेपछि अलिकति पानी आउँछ, यो पानीलाई चाहिँ निकालिदिउँ
म खाऊँ।
हुन्छ।
बुढीले हेल्दी हुनको लागि काँक्राको पानी खानु भनेर भनिरहेछ। मिठो। अझ मलाई चाहिँ खोइ छ्या छोपेर निकालेपछि हल्लै
आज संसारकै बेस्ट बिरयानी हाम्रो घरमा बन्दैछ है, आउनु है खान।
हुन्छ, मस्त पाक्नुपर्छ एकदम।
कस्तो पाक्नुपर्छ होइन यो,
के अरे पुरै घरै बास्ना मग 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 लागेर कस्तो भइरहेछ है।
मग मग क्या त।
टक्क छोपेर भर्खर निकालेको सुजु 5 मिनट जति छोपौँ होला, त्यसको रस सब गएपछि होइन
अनि हो र पाक्छ 5 मिनट।
पाक्छ। 5 मिनट छोपेपछि पाक्छ।
म चाहिँ मासु हेर्दैछु, बुढा चाहिँ कोक लिन जानुभएको छ। बुढा आएपछि चाहिँ अब अरू तयारी गर्छौँ मासु। वाउ, संसारकै बेस्ट चिकन होला हौ यो त।
ल अब हामी बिरयानीको राइसको लागि होइन थोरै घिउ अलिकति बसाउ गर्ने, थोरै घिउ,
थोरै घिउ हाल्छौँ, यसमा जिरा फुटाउँछौँ। चिकन बास्ना आएर यस्तो गाह्रो भइसक्यो होइन मलाई अहिलेसम्म।
घिउ तताएपछि थोरै जिरा हालिदिने।
जिरा हाल्छौँ अनि
पनि सानो यता देखाउँदा यो पनि पाकिसक्यो कि 80% पाकिसक्यो होइन। अब होइन त यसमा थोरै धनियाँ पनि हालिदिएँ मैले, यसमा पानी हालिदिने,
राइसमा पकाउनुहुन्छ होइन? ए हो, बुढाले चाहिँ पानी हाल्नुभयो।
मसला पनि हालिदिने थोरै। यो पानी पनि उम्ल्यो होइन।
अँ उम्ल्यो।
अरूलाई म टाइम हेर्छु ल, पर्ख। 8:30 भयो ठ्याक्कै होइन, 8:35तिर
अँ अँ
यसलाई छानिदिने हो सिधै। यो चामल पुरै पाक्नु भएन क्या, 70% मात्रै पाक्नु पऱ्यो क्या कान्छु,
अभियसली पाक्यो भने त खाना खाएको भइहाल्थ्यो नि।
बुझेनौ?
खाना
किनभने यो त सुजुले बनाएको होममेड दही होइन। अनि
बुढा सबै हाल्दा हुन्छ, खाम मजाले।
ठिकै छ, अब अहिले पानी हाल्नु धेर हुन्छ फेरि राम्रो मजा आउँदैन। अनि यसमा थोरै कुन नुन अरे कान्छी, बिरे नुन कि के भन्छ होला, चाट मसला।
पिङ्क सल्ट
ल मेरो होममेड रायता रेडी भयो। माथिबाट चिल्ली फ्लेक्स। ल रेडी, रायता रेडी।
रेडी। यति हो बुढा, त्यसरी त म बनाइदिन्थेँ नि कति मलाई त।
केही तडक भडक चाहिँदैन, केही चाहिँदैन तडक भडक। कति भयो टाइम कान्छु मेरो फोनमा, यसलाई म छानिदिन्छु है त अब। ल सबै यहाँ आउँछ क्या, 80% पाकिसक्यो होइन। ल
बाफ्रे बुढा, यो कति बास्ना आएको चामल।
कान्छु, ल ल
मेरो माई बुढा is best. तल बुढा हुन्थेन, ठिकै छ है।
चाहिँदैन चाहिँदैन, त्यो चाहिँदैन हो।
ए ल ओके,
यो हामीले अब अफ गरेर पनि हुन्छ अरे, चाहिँदैन हामीलाई।
हस् के चाहियो?
90% 80% सबै पाकिसकेको छ। ल यो हाल्यो, आधी चामल हालिदिने होइन सानो,
अँ
थोरै फुट्कालाई यसो टक्क टक्क बसाइदिने है।
अँ
हो त्यो मिल्क नगर, स्यालद धनियाँ सबै हाल्ने यहाँनिर।
अँ माथिको लेयर पनि भयो चामलको होइन।
रेजिन किसमिस मन पर्दैन मलाई,
मलाई चाहिँ मनपर्छ तर ठिकै छ
त्यो त हाम्रो त्यो ईदको बिरयानी जस्तो हुन्छ क्या।
हो। ए ल, मलाई चाहिँ भोलिको लागि टिफिन छुट्याइहाल्छ,
ल ल बुढी, भोलिलाई छुट्याउ, पर्सिलाई छुट्याउ,
पुग्छ हामीलाई अहिलेसम्म।
पुऱ्याएर खाऊ न, धेरै नहाल्ने है। है अब एकछिन 5 मिनट लागि पकाउने, 5 मिनट छोडिदिने। अनि
5 मिनट ओके। अलिक फास्ट हाल्नुभयो बुढा, लास्ट मजा आउँछ होइन।
कोक त यस्तो कुदेर लिएर आएको धन्न।
हाम्रो बिरयानी is here.
जाउ कान्छी, जाउ त हाल त कान्छी, जाउ कान्छी हाल त।
यो त नि संसारकै बेस्ट बिरयानी त यहाँ छ क्या हाम्रो घरमा। फोन ओके
चलाउ त।
बा चलाइदिन्छु ल। बा this is called real. यो हो नि त बिरयानी भनेको, यस्तो मिठो हुन्छ नि यो बिरयानी।
ल मैले हालेँ त बिरयानी। ल
ल हाल्नु बुढा, एउटा फोटो खिचौँ कि भनेर।
हस्, आज सानोले ल बिरयानी
तातो क्या, तातो म भन्छु ल रिभ्यू आजसम्म खाएको मध्येमा क्या।
ल कोक पनि ल्याऊ।
I have tried a lot होइन बिरयानी। माइकै जाने रहेछ
किन
बाफ्रे, रियलमा भनेको क्या यस्तो मिठो बिरयानी त कसैले पनि बनाउँदैन क्या।
Just love it. के भन्न चाहनुहुन्छ?
अब मैले बनाएको त कसरी तारिफ गर्नु बुढी,
गर्नु न आज।
मिठो छ नि, पिरो सिरो सबै मिलेको होइन, चामलहरू टक्कै रायता खाऊँ है त।
दामी रायता बेस्ट छ।
देख्यो, सिम्पल is best.
सबभन्दा मिठो चाहिँ यसमा के छ भन्दाखेरि आलु पनि मिठो छ अनि प्याजको फ्लेभर बिरयानीमा त्यही त हो।
कोक खान्छु ल, मैले कोक हप्ता किनेर लिएर आएको नि। चेयर्स।
वाउ,
वर्थ वेटिङ भयो खान्छु
मलाई बिरयानी एकदम खान मन थियो।
म त कस्तो। अब नेक्स्ट के मन छ भने यहाँलाई म त्यही बनाउँछु।
ए हो, Tiramisu made by my husband, कस्तो मिठो हुन्छ।
तिरामिसु डिजर्ट ल नेक्स्ट ब्लगमा है त।
अँ, त्यो चाहिँ मेरो बुढा, त्यो पनि मेरो बुढाको सिग्नेचर डिस छ।
डिजर्ट हौ,
ए सरी, डिजर्ट हो के एउटै छ भने।
डिस डिजर्ट जे भने होइन, म बनाइदिन्छु तिमीलाई जानु
यसमा नि त्यो क्या फ्लेभर आएको छ क्या ग्रेभीको।
भन्दै थियो त।
अँ, थाहा थिएन नि त।
धेरै पकाउनै पर्दैन क्या, 80% पकाउने हो क्या, 70%, अनि अर्को 30% चाहिँ आफै पाक्ने हो क्या। कसको मेसेज आयो पक्का?
आलु is best.
Shift available tomorrow.
लिनुहुन्छ? ए
त्यस्तो लिन्छु तिमीलाई, भोलि काम छ। लेग पिस ल,
लेग पिस हालेको तपाईँले? ल होइन, ठिक छ, मसँग विङ्स छ यहाँ।
ए ला तिमीलाई लेग पिस, तिमी पनि आधा ल्याउ न हो बुढी।
अँ, त्यही पनि म त्यहाँबाट लिन्छु नि खानु मन लाग्यो भने ल।
लेग पिस टोक न ल, खाऊ। मेरो बुढी यहाँनिर लेग पिस खाँदै हो। ल ल ल, कस्तो दामी पिरो पनि चस्सै यतापट्टि एउटा पिरो हान्छ होइन, अनि फेरि यस्तो एक बाटी लियो भने अनि होइन यता पिरो हान्छ होइन, अनि फेरि खायो भने स्वाद आउँछ, बम पड्के जस्तो होइन,
चस्सै नुन पनि ठिक्क स्वादको। पिरो चाहिँ बबाले भएछ है बुढो।
फेरि त्यो एउटा पिरो आउँछ होइन।
प्लस यो पिरो खानेलाई चाहिँ बेस्ट बिरयानी हो क्या। पिरो नखानेलाई चाहिँ फेरि खान सक्दैन क्या एक गाँसभरि, लास्टै पिरो।
होइन बिना पिरोको पनि बनाइदिइहाल्छु नि, तर हामी पिरो खान्छौँ नि त। सकेर अब सेकेन्ड लट सुजुलाई पर्खिरहेको थिएँ होइन, अब सेकेन्ड लट पनि गयो यार भने चाहिँ कति मिठो भयो नि बुढी।
लास्ट
उसलाई खान चाहिँ मन छ कि, अनि मुखले मागिरहेको छ, अनि मलाई दोष लाग्छ।
मुखले मागिरहेछ अरे के अरे,
रायता हाल न
हाल्दैन बुढा,
ल, यतापट्टिबाट हाल त। भात रायता होइन,
खाएँ ल भनेर भन्ने बिर्सेँ,
खाए ल।
खाएँ ल।
बिरयानी खाने पनि प्लान सक्सेस भयो होइन, भिडियो पनि बन्यो, खाइयो बनायो, साह्रै मिठो भयो होइन। आयो तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। नेक्स्ट भिडियोमा हामी अब नयाँ नयाँ नयाँ
तपाईँ I hope तपाईँहरू पनि इन्जोय गर्दै हुनुहुन्छ होला आफ्नो आफ्नो फ्यामिलीसँग।
ए सरी मन परेन
एक्लै हुनुहुन्छ भने चाहिँ मुख नमिठाउनु होला,
होइन। अब बिरयानी पकाउने स्टाइल त्यहाँनिर हुन्छ, इन्ग्रेडियन्ट्सहरू पनि यसो यसो लेखेर म गरिदिन्छु। सजिलो छ पकाउनलाई, त्यस्तो गाह्रो लाग्दैन।
सिम्पलवाला।
सिम्पल एन्ड नाइस बनाउने हो क्या, धेरै भन्दा नि।
अँ
यहाँ त्यसो त कोइला सोइला छोपालेर दुनियाँभन्दा आनन्दले यो होइन।
अँ अँ
बिरयानीलाई चाहिने भनेको चिकन, चामल अनि दही त हो नि, अरू मसला त अब बिरयानी मसला।
बिरयानी मसला पनि हो सानको।
मन परेमा भिडियो लाइक र सब्सक्राइब गरिदिनु होला। See you next time in next video. केही न केही नयाँ बनाएर लिएर आउँछु, नत्र
होइन, अर्को भिडियो हाम्रो तिरामिसु हो।
हो बुढी। ल ल, म तिरामिसु बनाइदिएँ।
अँ, अनि त्यसपछिको हामी भिडियो।
भान्साको बर्थडे जाने भने त्यति बेला बनाइन्छ नि त तिरामिसु,
ओके,
हुन्छ। हस्, thank you so much.
Bye.